ल, अब आज हाम्रो कति क्लास 13 होइन?
13।
ल, अब हामी चाहिँ क्लास 13मा छौँ। आज हाम्रो चाहिँ अब यो लास्ट क्लास हो है, यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनको लास्ट क्लास, प्रोबाबिलिटी डिस्ट्रिब्युसनको लास्ट क्लास। अब यसमा हामीले अरू सबै पढेर सकिसकेका छौँ होइन। हामीले नर्मल डिस्ट्रिब्युसन सक्यो, बाइनोमियल डिस्ट्रिब्युसन सक्यो। अब हामीले पढ्ने भनेको यसमा चाहिँ फिटिङ मात्र बाँकी छ हाम्रो, फिटिङ अफ पोइजन्स डिस्ट्रिब्युसन यही मात्र बाँकी छ। र इक्जाममा एउटा क्वेसन चाहिँ लगभग आइरहेको छ, कि त पोइजन डिस्ट्रिब्युसनको आउँछ कि त बाइनोमियल डिस्ट्रिब्युसनको आउँछ, कुनै एउटा क्वेसन चाहिँ तपाईँलाई इक्जाममा आउँछ है। अब यसमा हामी पढिसकेका छौँ, प्र्याक्टिस गरिसक्नु भएको छ। यहाँ खालि के हो त भन्दाखेरि अब बाइनोमियल डिस्ट्रिब्युसनमा हाम्रो फर्मुला के थियो भन्नुहोस् त, म त बिर्सिन्छु, तपाईँले भन्नुहोस् त के थियो अरे? एनसिएक्स पीको पावर एक्स क्यूको power
P X Q N minus X.
N minus X.
यो प्रोबाबिलिटी मास फङ्सन हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन थियो। यो प्रोबाबिलिटी मास फङ्सनमा हामीले चाहिँ गर्थ्यौँ के त भन्दा यसको एक्सपेक्टेसन निकाल्थ्यौँ भनेको के गर्थ्यौँ?
N into NCS.
PX गरिन्थ्यो भनेको यो ल्याएर गरिन्थ्यो फिटिङ गर्दाखेरि हामी त्यसरी नै गऱ्यौँ हो। अब हाम्रो यहाँ पनि त्यही नै गर्ने हो, यहाँ पनि हामीले ई नै निकाल्ने हो, एक्सपेक्टेड फ्रिक्वेन्सी नै निकाल्ने हो। र एक्सपेक्टेड फ्रिक्वेन्सी यहाँ पनि के हो त भन्दा n times of probability of X नै हो। तर यहाँ हामीले बाइनोमियल भएको भएर बाइनोमियलको प्रोबाबिलिटी मास फङ्सन हामीले एप्लाई गरेका थियौँ भने अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पोइजन डिस्ट्रिब्युसनको के हो, e power minus lambda, ल्याम्डाको power x divided by के हो त
S upon S factorial.
यति गर्ने हो। हामीले पढ्न बाँकी हिजै गरेको भए पनि हुन्थ्यो, त्यो पनि भोलि शुक्रबार गरेपछि शनिबार बिदा गरेर आइतबार हामीले नयाँ च्याप्टर सुरु गर्न सकिन्छ भनेर हिजो चाहिँ मैले यो बाँकी राखेको है। ल, हामीले यहाँ गर्ने त्यही नै हो, अरू सबै के हो प्रोसेस एउटै हो। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दा हामीलाई चाहियो त ल्याम्डा चाहियो होइन। अब बाइनोमियल डिस्ट्रिब्युसनमा हामीलाई कुनै कन्डिसनमा के गर्थ्यो भन्दा प्रोबाबिलिटी इक्वल छ, चान्स इक्वल छ भन्यो भने अथवा तपाईँलाई प्रोबाबिलिटी गिभन दिन्थ्यो। प्रोबाबिलिटी गिभन दियो भनेपछि तपाईँले त्यहाँ पी र क्यूको भ्यालु तपाईँले के गर्नुहुन्थ्यो, 1/2 1/2 राख्नुहुन्थ्यो अथवा क्वेसनले दिएको राख्नुहुन्थ्यो, अथवा तपाईँले के गर्नुहुन्थ्यो भन्नुहोस् त, एनपी बराबर हामीले के गरेका थियौँ, summation FX divide by N गरेका थियौँ,
एन हुन्थ्यो,
यो गरेका थियौँ। अनि यहाँबाट सल्भ गरेर तपाईँले के निकाल्नु भएको थियो, पी निकाल्नु भएको थियो र यो पी युज गरेर तपाईँले फिट गर्नुभएको थियो बाइनोमियलमा होइन। भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि पोइजन डिस्ट्रिब्युसनमा मिन भनेको के हो, पोइजन डिस्ट्रिब्युसनमा मिन भनेको के हो, ल्याम्डा।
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 अब ल्याम्डा निकाल्नु पर्यो हामीले। यहाँ पनि गर्छौँ के त भन्दा त्यही नै हो, समेसन एफएक्स डिभाइडेड बाई के गर्ने, एनै गर्ने। त्यो गरेर हामीले के निकाल्छौँ, मिन निकाल्छौँ। अनि मिन निकालिसके पछाडि ल्याम्डा आइसके पछाडि हाम्रो यक्स क्वेसनले चाहिँ दिएको हुन्छ, अलिक क्वेसन हेरौँला। अनि लगेर राखिसकेपछि हामीले एनले मल्टिप्लाई गरेपछि के आउँछ, हाम्रो एक्सपेक्टेड रिजल्ट आउँछ। अनि यही नै हाम्रो के हुन्छ, फिटिङ हुन्छ है। गाह्रो छ के गरिदिनु पर्दैन कि सक्नुहुन्छ?
अनि एउटा क्वेसन त गरिदिन्छ।
फर्मुला त
ल, एउटा क्वेसन गरौँ। ल जानुहोस्, ओल्ड is गोल्डमा जानुहोस् त, ल ओल्ड is गोल्डमा जानुहोस्।
2025मा छ सुरुमै।
ल एउटा क्वेसन म गराउँछु, अब बाँकी अब उस्तै हो, सेम हो है, डिफ्रेन्ट खालको क्वेसन हामीले हिजो गरिसकेका छौँ, अब अरू सबै एउटै हो। ल एकचोटि ओल्ड is गोल्डमा हेर्नुहोस् त, तपाईँको यहाँनिर 2025मा आएको क्वेसन हेर्नु, 2025मा पनि सेम क्वेसन छ। The following mistake per page were observe in book भनेको छ, डाटा दिएको छ, फिट पोइजन डिस्ट्रिब्युसन भनेर छ है। अब दुईमा 2023को क्वेसन हेऱ्यो भने पनि यहाँनिर त्यही हामीलाई यहाँ फ्रिक्वेन्सी क्यापिटल एन दिएको छ। अब यहाँनिर चाहिँ माथिको क्वेसनमा चाहिँ तपाईँलाई यहाँ टोटल भनेर दिइरहेको छ 200 325। यहाँ टोटल देखाएन नभने पनि यहाँ 100 accounts are selected at random भनिरहेको छ भनेपछि, अथवा यो सबै जोड्यो भने पनि 100 आउला। अनि क्वेसनले फिट the poison distribution भनेको छ। अनि यहाँ पनि फिट the poison distribution भनेर डाटा दिएको छ।
यहाँ पनि फिट the Poisson distribution भनेर डाटा दिएको छ। भनेपछि सबै क्वेसन के हो त? एउटै हो। यसमध्येबाट मैले अब लेटेस्ट क्वेसन नै हामी सल्भ गरौँ ल। 2025को हेर्नुहोस्, क्वेसन नम्बर 2025, टियुको 2025को जुन जुलाईमा आएको क्वेसन है, जुन जुलाई। यो क्वेसन छ है। र क्वेसन त मैले लेखाउँदिनँ, त्यो पनि साह्रो ल लेख्नुहोस् त, कपीमा चाहिँ लेखेरै गर्नु पर्यो है। The following mistakes per page were observed in a book भनेको छ। हामीलाई डाटा दिएको छ, number of mistakes per page भनेको छ, पर पेज भनेको छ। हामीलाई यहाँ दिएको छ 0 1 2 3 4 दिएको छ, टोटल दिएको छ। त्यसपछि नम्बर अफ पेज भनेको छ 211, 90, 19, 5, 0 अनि टोटल भनेको 325 दिएको छ। ल, अब यसको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले फिट गर्नु पर्यो। पोइसन डिस्ट्रिब्युसन हामीले के गर्नु पर्यो त भन्दा फिट गर्नु पर्यो है। ल, सल्युसन here. अब हामीलाई सबैभन्दा पहिला के चाहियो भन्नुहोस् त?
ल्याम्डा।
ल्याम्डा चाहियो।
ल्याम्डा।
अब सजिलो तरिकाले गरौँ है, यसलाई यस्तो गरौँ। नम्बर अफ पेज भनेको यो चाहिँ फ्रिक्वेन्सी हो, एफ हो, अनि माथिको चाहिँ के हो? यक्स हो। हेर्नुहोस् है, भनेपछि यसरी गरौँ, अस्तिको भन्दा अलिक सजिलो गरौँ भने एउटा टेबलको फर्ममा लान्छु।
एक्स हो।
यक्स फ्रिक्वेन्सी यक्स हो, 0 1 2 3 4, 211, 90, 95 अनि कति छ? 0। समेसन एफ गर्नुभयो भने यहाँ कति आउँछ? 325 आउँछ। चेक गर्नुहोस्। अब हामीलाई त ल्याम्डा चाहियो, ल्याम्डा भनेको त मिन होइन, मिन भनेको के हो? समेसन एफएक्स बाई एन, 6-7 क्लासदेखि नै पढेको कुरा भयो यो त होइन। सो हामीलाई के चाहियो? एफएक्स निकाल्नु। किन? समेसन एफ भनेको फेरि क्यापिटल एन हो है। समेसन एफएक्स बाई एन गऱ्यो भने हाम्रो मिन एक्स बार, एक्स बार भनेको हाम्रो उतापट्टि कुरा भयो। अहिले हामीले पढेको पोइसन डिस्ट्रिब्युसनमा ल्याम्डाले डिनोट गर्छौँ भने चाहिँ ल्याम्डा हाम्रो आउने भयो। ल क्यालकुलेट गर्नुहोस् त, यो 0 भयो, यो कति भयो? 90 भयो, यो कति भयो? 38 भयो, यो कति भयो? 15, अनि यो 0।
143 आउँछ।
समेसन एफएक्स कति आउँछ? 15 10 105, 8 5 13, 133 हो, ए 43 हो।
143। 43 हो।
यसरी एउटा टेबल मैले के गरेँ त? बनाएँ। अस्तिकोमा पनि यसरी नै गरेको भए पनि सजिलो हुन्थ्यो है, नभए यस्तै गरेँ केही फरक परेन। अब देयरफोर मिन भनेको पोइसन डिस्ट्रिब्युसनमा ल्याम्डा बराबर के हो? Summation FX divided by N. ल समेसन एफएक्स भनेको कति हो? 100।
टेबल बनाएको हो त सर हामीले अस्ति।
हजुर,
टेबल बनाएको हो त।
अस्ति टेबल बनाएको हो, फिटिङमा बनाएको थिएँ, मिन निकाल्दाखेरि बनाएको थिएन, नबनाइकन यत्तिकै गरे पनि केही हुन्छ।
होइन, बनाएको हो।
होइन, बनाउँछौँ भनेको यो यसको लागि बनाएको थिएन मलाई जस्तो लाग्यो, बनाएको भए ठिक छ। ल एन भनेको हाम्रो कति हो?
बनाएको
फ्रिक्वेन्सीको सम 325। ल क्यालकुलेट गर्नुहोस् त कति आउँछ? 0 point
0.44।
0.44।
0.42, 3 4 आयो।
4 4 4, 44 sir.
4 4।
44।
हजुर।
ल ल्याम्डा आयो हो। Let x be the Poisson variable, discrete variable भनौँ न, होइन, discrete, sorry, discrete variable. Its probability mass function के हो? पहिला डिफाइन गरिदिउँ। E to the power minus lambda, ल्याम्डाको पावरमा x divided by के भयो त? यक्स फ्याक्टोरियल, जहाँ यक्स भनेको 0 1 हुँदै हुँदै हाम्रो के भयो त भन्दाखेरि चाहिँ इन्फिनिटीसम्म हुने भयो होइन हाम्रो, किनभने हाम्रो एन त थोरै हुन्छ तर प्रोभाबिलिटी चाहिँ के अरे एन चाहिँ धेरै हुन्छ, प्रोभाबिलिटी चाहिँ के हुन्छ? थोरै हुन्छ। कन्सेप्ट त्यही हो। अब ल्याम्डा आइसक्यो भनेपछि अब फिट गर्नु पर्यो, कसरी गर्ने त?
यो मेट्छु ल। अब अझ एकचोटि यसैमा भ्यालु राखे पनि भयो, एकछिन भ्यालु राखौँ है, तल देखिन्छ। यसमा भ्यालु राखौँ त, ल्याम्डाको भ्यालु राख्नुहोस् त। E to the power minus 0.44 into 0.44 को पावरमा कति? यक्स डिभाइडेड बाई के गर्न पर्यो त? यक्स फ्याक्टोरियल राखौँ। The fitting Poisson distribution as भनेर अब यो मेकअप गर्ने काम तपाईँले गर्नुहोस् है। ल यक्स, अब यहाँ एक्सपेक्टेड निकाल्ने हो हामीले त होइन, अथवा एफइएक्स लेखे पनि भयो। एफइएक्स अथवा एक्सपेक्टेड भनेको के हुन्छ अरे? एन इन्टु भन्नुहोस् त के हुन्छ?
Probability P x.
E को power minus lambda into px.
होइन, पिएक्स हुन्छ भनेको अब सिधै मैले यहाँ पिएक्स ल्याएर राखिदिन्छु ल, इन्टु भनेर यो ल्याएर राखिदिन्छु।
Probability x.
E to the power minus zero point कति?
4 4 into
44 into 0.44 को पावर कति? X divided by x factorial हुने भयो।
x
ल अब यक्स भनेको कति छ? 0 1 2 3 अनि कति? 4।
4 समान समान।
यो त ठ्याक्कै त्यो जस्तै रहेछ होइन सर? त्यो फर्मुला मात्रै चाहिँ।
सेम, जस्ट फर्मुला मात्र छ। मैले सुरुमै भने नि गर्ने प्रोसेस तरिका सबै के हो त? एउटै हो, खालि के हुन्छ प्रोबाबिलिटी मास फङ्सन मात्रै के हुन्छ त? डिफ्रेन्ट हुन्छ, अरू त सबै गर्ने तरिका के हो त भन्दाखेरि एउटै हो। ल अब गर्न थाल्नुहोस् न त, अब सकिहाल्नुहुन्छ नि, सक्नुहुन्न?
सकिन्छ सर।
ल यसको एन्सर निकाल्नुहोस् त, ल गर्नुहोस् त के आउँछ। Now the fitting, ल राख्नुहोस् अब यहाँ 0 राख्नुहोस्। यसमा एन भनेको कति हो अरे? कति थियो?
325, 325.
225 into e to the power
300, 300, 300 sir.
325, 325 e to the power minus 0.44 into 0.44 को पावरमा कति? 0 डिभाइडेड बाई के गर्नु पर्यो?
0.
0 फ्याक्टोरियल। ल यो क्यालकुलेट गर्नुहोस्। सिमिलरली 1 राख्नुहोस्, राखेर गर्नुहोस्।
209.
325 multiply e to the power minus 0.44 into 0.44 को पावर कति? 1 डिभाइडेड बाई कति? 1 फ्याक्टोरियल।
1 factorial.
अनि 2 325 into e to the power minus 0.44, 0.44 को पावर कति? 2 डिभाइडेड बाई कति?
2 factorial.
2 Factorial. 3 राख्नुहोस्। ल 3 राख्दाखेरि कति आउँछ? 325 multiply e to the power minus 0.44 into 0.44 को पावर कति? 3 डिभाइडेड बाई कति त?
3
3 फ्याक्टोरियल। 4 पनि थियो है।
factorial. हजुर, 4।
325 multiply e to the power minus 0.44 into 0.44 को पावरमा 4 डिभाइडेड बाई 4 फ्याक्टोरियल। ल क्यालकुलेट गर्नुहोस् त।
सर, टपको 209।
209 ठ्याक्कै पोइन्टमा आउँदैन, आएन?
पोइन्टमा आएको छ सर, त्यसलाई लमसम गरेर हो।
होइन, पोइन्टमा नआइकन भन्नुहोस्, पहिला पोइन्ट सहित भन्नुहोस्।
पोइन्टमा के भन्नुहोस् नि, 25 into 0.60, 209.3.
209.3 लगभग राउन्ड अप गर्दा 209 अनि
92.10.
92 point
10.
92.10 round up गर्दा 92। अनि यो कति आयो? यो गर्न आउँछ नि है, हिजो अस्ति गरे जस्तै हो नि, त्यही भएर म एकदम फास्ट। अब एउटा मात्रै यहीँ मात्रै हाम्रो टाइप बाँकी थियो, अनि यो च्याप्टर सकिन्छ है, 5 ठ्याक्कै आउँछ।
यो क्यालकुलेसन गर्ने कसरी हो?
तपाईँ आज मात्र जोइन हुनुभयो,
म 3 दिन थिएन के यो पढ्दा।
रेकर्ड हेर्नु भएन भनेपछि।
नाइ।
ल भन्नु त ल, यो गर्दै जानु त कति कति आउँछ, गर्दै जानुहोस् है। ल अब यहाँ हेर्नुहोस् है, अब यो क्यालकुलेसन गर्नको लागि एकदम सजिलो छ। अब तपाईँसँग कस्तो क्यालकुलेटर छ भन्ने कुरा हो।
त्यो वाला।
अब यो क्यालकुलेटरमा यहाँ तलपट्टि हेर्नु भने यहाँ एक्सपोन्सियल छ, ई लेखेको छ हेर्नु त यहाँ। अनि यहाँ माथिपट्टि सिफ्ट छ, यहाँ अल्फा छ। अब तपाईँले इको ई ल्याउन पर्यो भने ई रातोमा छ, पाइ ल्याउन पर्यो भने यो अर्को पहेँलोमा छ। यहाँ सिफ्ट भनेको यहाँ पहेँलोमा लेखाएको छ, त्यही भएर यो सिफ्ट र यो हान्यो भने पाइ आउँछ, पाइ आउँछ। तर हामीलाई चाहियो त एक्सपोन्सियल चाहियो भनेपछि तपाईँले अल्फा हान्नु पर्यो। Alpha 10 to the power x भन्ने दाबेपछि यहाँ ई आउँछ। आयो, गर्नु त सँगै। सिफ्ट के अरे सरी अल्फा अनि यो 10 to the power x लेखेको हान्ने, किनभने यहाँनिर ई छ क्या, ई हामीले एक्सपोन्सियल ल्याउनु छ नि त, इको पावर ल्याउनु छ नि त, त्यही भएर आयो ई।
त्यो नै छैन मेरोमा।
अब अन्त कतै छ होला हेर्नुहोस्, अब त्यहाँ यसरी सानो अक्षरमा ई लेखेको होला त्यहाँ कतै, अथवा इको पावर एक्स लेखेको हुनसक्छ।
लगमा छ, ई छ छन्लाई।
लगमा ई छ भने सिफ्ट हानेर हुन्छ कि अल्फा हानेर हुन्छ, त्यहाँ लग हान्दाखेरि आउँछ होला।
छ क्या।
एलएनमा छ तिम्रो साथी, एलएनमा छ हाम्रो, एलएनमा हुन्छ।
हो। एलएनमा छ, एलएनमा छ भने के हुन्छ, सिफ्ट हानेर छ कि के हानेर छ?
सिफ्ट हान्नुपर्छ। सर।
सिफ्ट हानेर। एलएन।
सिफ्ट हान्ने।
आयो आयो आयो।
सिफ्ट एलएन हान्नुभयो भने ई आउँछ त्यहाँ।
आयो।
अनि फ्याक्टोरियलको लागि 7।
एक्सपोन्सियल आउँछ। ल अनि त्यस पछाडि अब हामीले त पावरमा लानु पर्यो भने यहाँ अब यो एक्स टु the power यस्तो हाने भयो, अथवा यक्सको पावर why, यक्सको पावर why यस्तो हान्नु पर्यो है। अनि एक्स इको पावरमा अब कति हान्नु पर्यो हामीले यहाँ? ल मैले यो गर्दैछु ल, 2 नम्बरको है। यसको लागि इको पावरमा -0.44, यो माइनस हान्ने, यो -0.44 हान्नु पर्यो है। अब यसलाई मैले यो बटन दाबेँ भने यो तलपट्टि जान्छ। ब्राकेट 0.44 ब्राकेट क्लोज, यसको पावरमा कति हान्नु पर्यो? 2 हान्ने, इक्वल्स टु हाने मैले। ल यति आयो। यसलाई डिभाइड 2 फ्याक्टोरियल 2 हानेर अब फ्याक्टोरियल हान्नको लागि अब तपाईँको क्यालकुलेटर 7मा छ अरे। अब मेरोमा चाहिँ यहाँनिर सिफ्ट हानेर यक्स इन्भर्स हान्यो भने फ्याक्टोरियल आयो यसरी। यो 0.6 कति आयो तपाईँको? 325 multiply 0 point something. अब एकैचोटि गर्छु, इन्टु 325 गर्दाखेरि
90.26।
26, यसलाई राउन्ड अप गर्दाखेरि 20 आयो। ल अर्को भन्नु, अब सुन्नुहोस् है, जति छुट्छ नि, अब छुटेको कुरालाई मैले रिभिजन गर्न थालेँ भने तपाईँको कोर्स कहिले सक्ने मैले? अब 3 दिन छुट्यो भन्नुभयो, 3 दिनको कुरा यहाँ एक दिन 1 मिनट पढेर बुझिँदैन, एक दिन पढेर।
होइन, मैले क्यालकुलेसन मात्र सिकाउनु भने।
जति छुट्छ उहाँहरूले कम्पलसरी रेकर्ड क्लास हेर्ने है, कम्पलसरी।
2.97।
कति?
2.97।
2.97, round up गर्दाखेरि 3 आयो होला। यो कति?
0.33।
0.33 round up गर्दा कति 0 आयो? ल, कति आयो एन्सर यसको?
1 दिएको छ सर एन्सर चाहिँ, तर आउनु चाहिँ 0 आयो।
एन्सर चाहिँ 1 देख, तर त्यहाँ 0 नै हुनुपर्ने हो।
टोटल जोड्नु त कति हुन्छ? धेरै जसो 0 आएकोमा चाहिँ त्यसले 1 राखिराखेको छ, अस्तिकोमा पनि राखेको थियो। अब त्यस्तो मन लाग्छ भनेर राखेको अहिले भयो, तर खासमा चाहिँ हामीले पोइन्ट
सर, त्यहाँ 1 राख्यो भने 325 आउने रहेछ।
त्यही त, 1 राखेर त्यस्तो 0 आयो, अब 1 राखेर जानुहुन्छ भने गर्दा हुन्छ। अब त्यो एन्सरै मिलाउनु मन लाग्यो, तर रियलमा त्यो होइन। यो किन यति आयो, एउटा कम किन आयो भन्दाखेरि मैले अस्ति पनि भनेको छु नि, हामीले लिने डिजिट यो भ्यालु पनि, जस्तै यही भ्यालु पनि 0.44 नभएर धेरै पोइन्टभन्दा पछि अरू अरू नम्बरहरू पनि हुन सक्छन्। अनि यहाँनिर पनि हाम्रो पोइन्ट पोइन्ट पोइन्टहरू सबै भ्यालुहरू सबै राखेर हामीले चाहिँ जोड्यो भने चाहिँ हाम्रो के हुन्छ, ओभरअल एक्ज्याक्ट एन्सर आउँछ हामीले क्यालकुलेटर कम्प्युटरबाट गऱ्यो भने चाहिँ। अब यहाँ हाम्रो क्यालकुलेसनमा हामीले पोइन्टभन्दा पछि दुईवटा तिनवटा डिजिट मात्र हामीले चाहिँ लिएको कारणले गर्दाखेरि चाहिँ यो के भयो त भन्दाखेरि यहाँ अलिकति इरर थोरै कम देखाएको। अब अस्ति बाइनोमियलमा पनि हाम्रो 0 भएको केसमा तपाईँहरू जहाँ झुक्किनुहुन्छ भने त्यही क्वेसन लेखेको थिएँ मैले, त्यहाँनिर पनि त्यस्तो आएको थियो। अब त्यस्तो लाग्छ र उता इक्वल छ, इक्वल आएन भन्ने चाहिँ अब यसमा 1 राखिदिँदा पनि भयो। अब लगभग लगभग 1 राखेर गर्दा के हुँदैन है। ल यति गर्ने हो, सकिन्छ। अब अलि फास्ट भयो होला यो। यो किन फास्ट गरेको भने एउटै त छ होइन, नबुझिनु त छैन। ल।
सकिन्छ सर।
ल, च्याप्टर 2 सक्यो। प्रोबाबिलिटी डिस्ट्रिब्युसनको 20, हामीले 13 दिन भयो पढेको, 13वटा क्लास पढियो, 13वटा क्लासमा 20 मार्क्स कम्प्लिटली सक्यो। अब म एकचोटि सर रिभिजन गर्छु है, च्याप्टरभरिको के के पढियो, तपाईँले कति कति सम्झिनु भएको छ, फर्मुला मात्रै। ल, सुरुमा के पढियो?
Normal
Normal distribution.
भन्नुहुन्छ, ल भन्नुहोस्, के पढियो?
Normal
Normal distribution.
Normal distribution पढ्यो। यहाँबाट लगभग लगभग एउटा क्वेसन सियोर हो, 7.5 मार्क्स 100% आइरहेको छ। नर्मल डिस्ट्रिब्युसनको फर्मुला, मेन युज गरेको फर्मुला के थियो अरे? जेड बराबर
जेड बराबर X minus mu divided by standard deviation.
X minus
Deviation थाहा। अनि त्यो कर्भका नौवटा कन्सेप्टहरू थाहा छ? टेबल हेर्न आउँछ?
आउँछ सर।
सुल्टो बाटो पनि सुल्टो बाटो पनि आउनु पर्यो।
सर।
ल, 5 सक्यो, यसमा त्यति धेरै छैन। अब नर्मल डिस्ट्रिब्युसनको मिन भन्यो भने के हो?
थाहा छ सबै।
नर्मल डिस्ट्रिब्युसन मिन भने म्यु।
म्यु।
नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन के हो?
Sigma.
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 अनि नर्मल डिस्ट्रिब्युसनमा भेरिएन्स भन्यो भने के हुन्छ?
under.
Root Under.
Sigma square होला नि।
ए।
A, sigma Square.
हो sir.
Standard deviation भने
स्ट्यान्डर्ड डेभिएसनको।
स्ट्यान्डर्ड डेभिएसन चाहिँ के हुन्छ? Root over sigma square.
Root Under Very sigma square.
square. अब आयो पोइजन डिस्ट्रिब्युसन, के अरे, बाइनोमियल डिस्ट्रिब्युसन पढ्यौँ हामीले। बाइनोमियल डिस्ट्रिब्युसनको मिन, पहिला प्रोबाबिलिटी मास फङ्सन के हो अरे?
Probability mass NCR into P को power X into Q को power N minus X.
NCR dot PX dot P Q N minus X.
Normal, के अरे, बाइनोमियल डिस्ट्रिब्युसनको मिन के हो?
NP.
NP. Variance?
NPQ.
NPQ.
PQ.
सबै विद्वान भइसक्नुभयो। ल, अनि standard deviation?
Root under
NPQ square.
Root over NPQ. जहिले पनि यो सम्झिनुहोस् के, स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर के हुन्छ? भेरिएन्स हुन्छ। यो सम्झिराख्नु पर्यो है। अनि त्यसपछि अब यति भएपछि भइहाल्यो। अब यसपछि अरू त गर्न सकिहाल्नुहुन्छ नि त, एटलिस्ट, एटमोस्ट, धर्को तान्ने कन्सेप्ट सबै आउँछ नि?
आउँछ सर।
आउँछ सर।
अब पढाउनु पर्यो भने सक्नुहुन्छ यतिको? साथीलाई सिकाउनु पर्यो भने अनि बल्ल जानेको हुन्छ।
अलिअलि सकिन्छ होला सर।
पोइजन डिस्ट्रिब्युसन भनेको ल भन्नुहोस् त के थियो अरे? E to the power minus lambda, ल्याम्डाको power x divided by X factorial.
X factorial.
अनि पोइजन डिस्ट्रिब्युसनको मिन के थियो?
Lambda.
Lambda.
Variance के थियो?
Variance.
Lambda.
पनि हो।
Variance.
Standard deviation के थियो?
Root under lambda.
Root lambda.
सकिन्छ अब, क्लियर छ। अब इक्जाममा फेरि टाउको दुख्छ कि दुख्दैन? यो च्याप्टरलाई फेरि पढ्नुपर्छ?
Revision only.
पर्छ नि सर।
अब अझै पनि पढ्छ भनेर अनि कहिले पढ्नु? अरू च्याप्टर कहिले पढ्नु?
भिडियो हेरेर।
कति धेरै टाइम छ अनि।
प्र्याक्टिस
सर र रिभिजन चाहिँ गर्नु पर्यो। अब फेरि यसरी नै पढाउनु पर्छ र तपाईँले पढ्नुपर्छ र?
पर्दैन, पर्दैन।
ल, बुझ्नु भएको नि? कलेजमा भन्दा बुझ्नु भएको नि? इक्जाम दिन सकिन्छ नि अब यतिको भएपछि?
सर, अब यसपछि कुन च्याप्टर पढ्छौँ हामीले?
अब च्याप्टर 3 सुरु गर्छु पर्सिबाट है। अब भोलि त शनिबार भइहाल्यो। मैले त पढाउने भनेको थिएँ, त्यहाँ नयाँ स्टुडेन्ट पनि छन् भन्ने कुरा गर्नुभएको छ त्यहाँ सेक्रेटबाट। अनि त्यो नयाँ स्टुडेन्ट सँगैलाई नयाँ च्याप्टरबाट पर्सि आइतबारबाट लैजाउँला भन्नुभएको छ। त्यही भएर भोलि चाहिँ तपाईँलाई अब भोलि बिदा पनि होइन, जागिर गर्नेहरूको पनि बिदा, सबैको बिदा। भोलि चाहिँ तपाईँले के गर्नु पऱ्यो? यो च्याप्टरको तपाईँले केही छुटेको छ, ओल्ड स्कुलबाट के क्वेसनहरू गर्न बाँकी छ भने गर्नुहोस्। अनि साथीहरूमा डिस्कस गर्नुहोस्, ग्रुपमा क्वेसनहरू पठाउनुहोस्, सल्भ गर्नुहोस्। केही बाँकी क्वेसनहरू सल्भ भएन भने म त्यहाँ ग्रुपमा हेर्छु, त्यहाँबाट रेस्पोन्स पनि गर्छु। भोलि चाहिँ बिदा, शनिबार पनि भयो। त्यो च्याप्टर कम्प्लिट पनि गर्ने यो च्याप्टर। अब फेरि पनि फेरि इक्जामको बेला फेरि पढ्न नपरोस्, त्यस्तो वेबाट पढ्नुहोस्। अनि त्यसपछि पर्सिबाट चाहिँ हामीले च्याप्टर 3 सुरु गर्छौँ। ल, च्याप्टर 3 सुरु गर्छु। अनि यो च्याप्टर 3 राम्रोसँग बुझ्नुपर्ने छ, किनभने हामीले यो च्याप्टर 3 अलिकति चाहिँ पछाडि हाइपोथेसिससँग कनेक्टेड छ होइन, टेस्टिङ अफ हाइपोथेसिससँग कनेक्ट छ। अनि इक्जाममा तपाईँलाई हाइपोथेसिसबाट 40-50 मार्क्स भन्दा पनि बढी मार्क्सको क्वेसन सोध्छ। त्यस कारणले च्याप्टर 3 मैले सुरु गर्छु। यो च्याप्टर 3 चाहिँ 5-6 दिनमा सकिहाल्छ है।
त्यही भएर यो च्याप्टर चाहिँ सुरु गर्छु पहिला, छोटो छ, सजिलो पनि छ। यो यसका कुराहरू चाहिँ यो हाइपोथेसिस भन्ने च्याप्टर पढ्दाखेरि चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यही भएर अब भोलि चाहिँ बिदा नै भयो तपाईँलाई है। अब पर्सि नयाँ साथीहरूसँग यो च्याप्टरसहित हामी जान्छौँ। अनि अब इकोनोमिक्सको पनि क्लास हुन्छ भन्नुभएको छ, अब साथीहरूलाई पनि जोइन गराउनुहोस्, अरू साथीहरूलाई पनि लिएर आउनुहोस्। अब आज त्यही भएर हिजो पनि क्लास भएको थियो, चाँडो पनि सक्यो। के छ, केही क्वेसनहरू छन् भने ल भन्नुहोस्। अब यो च्याप्टरको लास्ट क्लास आज।
सर, म अलिकति कन्फ्युज भएको चाहिँ यो मोर देन थ्री डिफेक्टिभ भनेर दिन्छ नि।
हजुर।
त्यसमा चाहिँ वान माइनस अनि x equal to two one र अनि x equal to two.
More than three defective हो।
हजुर।
अब मोर देन थ्री डिफेक्टिभ पहिला प्रोबाबिलिटीको फर्ममा लेख्न आयो कि आएन पहिला?
आयो, x greater than three.
Equals to
X के?
3.4।
Greater than.
हो कि प्रोबाबिलिटी अफ यक्स is यस्तो हो कि probability of x is greater than or equals to यस्तो हो कि probability of x is less than or equals to three, यो कुन हो चारवटा मध्ये?
फर्स्टको हो सर।
फर्स्टको।
थ्री।
मोर देन थ्री भनेको त्यही हो यो।
हो।
हो।
हो, यति छुट्याउन आयो भने त अब त आइहाल्यो त, यति हो, ठिक छ। अब चुच्चा चुच्ची आएपछि के गर्ने अरे?
छोडेर जाने।
लाइन ड्र गर्ने।
धर्का।
पहिला धर्का जाने, सजिलो, संसारको सबैभन्दा सजिलो मेथड भनिरहेको छु। स्टार्टिङ कतिबाट? जिरोबाट।
जेरोबाट।
1, 2, 3, 4, कहाँसम्म जाने हामीलाई थाहा छैन, होइन? अब यहाँनिर तिन छ भनेपछि तिनलाई के गर्ने?
गोलो लाउने।
गोलो लाउने। अब यहाँ इक्वल चिन्ह छ कि छैन?
छैन।
छैन भनेपछि लिएर जान पाइयो कि छोडेर जान पर्यो?
छोडेर जानु पर्यो।
छोडेर जानु पर्यो।
छोडेर जान, तिनलाई छोडेर जान पर्यो। हेर्नुहोस् है, यो इक्वल चिन्ह छ, इक्वल चिन्ह छ भने के गर्ने अरे? छोडेर जाने।
छोडेर जाने।
छोडेर जाने।
छोडेर जाने। इक्वल चिन्ह छैन भने के गरेर जाने? छोडेर जाने भनेको हो नि त, होइन?
छोडेर जाने।
भनेपछि यहाँ इक्वल छैन भनेपछि तिनलाई छोडेर कता जाने? ठुलो भाग खोज्ने होइन, सानो भाग खोज्ने, सानो चुच्चोतिर जाने।
सानो भाग खोज्ने।
यो तिनलाई छोडेर भनेको यहाँबाट यता जानु पर्यो कि परेन?
पर्यो।
अब फोरदेखि फाइभ, सिक्स, सेभेन हुँदै इन्फिनिटी कहाँ हो कहाँ हाम्रो थाहा छ?
छैन।
थाहा छैन, त्यो सम्भव भएन। भनेपछि हाम्रो त प्रोबाबिलिटी पढेको टोटल प्रोबाबिलिटी कति हुन्छ?
वान।
वान।
वान। टोटल प्रोबाबिलिटी यो पुरै भनेको वान हो। हो, यो पुरै वानबाट यहाँबाट उतापट्टिको पोर्सनको प्रोबाबिलिटी निकाल्न खोजेको, यो पुरै भनेको वान हो। यो पुरै वानबाट हो, यति बाँकी रहेको पोर्सन, यति बाँकी रहेको पोर्सनलाई घटाइदिने हो भने रिमेनिङको प्रोबाबिलिटी आउँदैन?
आउँछ सर।
आउँछ।
भनेपछि ब्राकेट राख्न बिर्सनु भएन। प्रोबाबिलिटी अफ एक्स बराबर zero plus probability of x बराबर one plus probability of x बराबर टू प्लस प्रोबाबिलिटी अफ x बराबर थ्री पनि हुने भयो कि। अब सक्नुहुन्छ?
सर, यो अनि लेस देन थ्री भन्यो भने चाहिँ थ्रीलाई नगर्ने, जिरो, वान र टू गर्ने?
अब लेस देन भयो, ल राम्रो क्वेसन गरिहाल्नु भयो। ल लेस देन भन्यो, लेस देन भन्यो। ल एकछिन, ल ऐ सोधेको साथीले बुझ्नुभयो यो?
मैले बुझेँ सर, गर्नु त गरेको कि मैले, तर अलिक कन्फ्युज हुँदा भइ भइ गरेँ कि त्यही भएर सर।
अब क्लियर हुनुभयो नि?
क्लियर भयो सर।
ल ओके, अब लेस देन भन्नुभएको छ।
एकचोटि
ल लेस देन भन्यो भने त यतापट्टि हो।
गर्ने भन्दिनँ।
हजुर।
अब लेस देन भनेपछि यस्तो भयो। अब चुच्चा चुच्ची आएपछि के गर्ने? लाइन ड्र गर्ने। स्टार्टिङ कहाँबाट? 0, 1, 2, 3, 4 dot dot dot. यहाँ तिन छ भनेपछि तिनलाई गोलो लगाउने। अब भन्नुहोस् त, तिनलाई छोएर जाने कि छोडेर जाने?
छोडेर।
छोडेर।
छोडेर कता जाने?
अगाडि।
तलतिर।
जता सानो चुच्चो छ त्यतै जाने, ठुलो भाग नखोज्ने, तिनलाई छोडेर यता आयो।
ए
भनेपछि के रहेछ?
बुझेँ सर।
प्रोबाबिलिटी अफ एक्स बराबर zero plus probability of x बराबर वान प्लस प्रोबाबिलिटी अफ x बराबर कति भयो? टू।
यो पछाडि गयो भने चाहिँ माइनस वान गर्ने हो कि के हो सर?
सुन्नुहोस् है, पोइजन डिस्ट्रिब्युसनमा जिरोतिर एरो आएको छ भने चाहिँ यताको मात्रा जोड्दै हुन्छ। उतापट्टि गएको छ भने हरेकमा वान माइनसै गर्नुपर्छ पोइजनमा चाहिँ, पोइजन्स डिस्ट्रिब्युसनमा चाहिँ, किनभने हाम्रो यहाँ फिक्स हुँदैन नि त।
अब यो जस्तै एटलिस्ट टू आयो भने त त्यसमा नि वान माइनस गर्नु पर्यो नि।
भनिहाल्नुभयो। ल हेरौँ न, एटलिस्ट भन्यो है, उहाँले भन्नुभयो एटलिस्ट टू आयो भने के गर्ने? At least two, at least two भनेको के हो? कम, एटलिस्ट भनेको के हो? कम्तीमा दुई हुनै पर्यो, त्योभन्दा बढी जति भए पनि भयो भनेको हो नि त। भनेपछि probability of X is greater than or equal to 2 हो, होइन त?
हो।
अब चुच्चा चुच्ची आएपछि लाइन ड्र गर्ने, स्टार्टिङ 0 1 2 3, दुईबाट हो।
हो।
अब कता जाने? सानो चुच्चो दुईलाई छोडेर जाने कि छोएर जाने यसमा?
छोएर।
छोएर हो, किनभने इक्वल छ। छोएर कता जाने? सानो चुच्चोतिर गयो। अब उतापट्टि गएपछि वानबाटै घटाउने कि 0 र 1।
बुझेँ।
बुझ्नुभयो?
मैले यहाँ फिगर मिस्टेक गरेको छु।
अब मिल्यो? अब भन्यो नि।
भयो।
ल, अरू अरू सुन्नुहोस् ल। अब यो लास्ट च्याप्टर हो, यो आज लास्ट क्लास हो यो च्याप्टर। ल भन्नुहोस्। ल अब आजलाई यति नै गरौँ है। ढिलो पनि क्लास सुरु भयो, छिटो पनि सक्यो। अब तपाईँलाई यो च्याप्टरहरू अझै पनि गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अब भोलि हामी च्याप्टर 3 सुरु गर्छौँ, अनि च्याप्टर 3 पढ्छौँ, त्यसपछि कोरिलेसनहरू पढ्छौँ, अनि त्यसपछि हाइपोथेसिस सुरुतिर जान्छौँ। अब यो च्याप्टरलाई 20मा 20 म लिएर आउँछु भन्ने हिसाबले प्रिपेयर गर्नुहोस्, बिगार्न पाइएन है त। ल आज यति नै गरौँ है।
सर त्यो बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ अगाडिकोमा त्यो वान माइनस त्यसमा पनि गर्ने होइन?
वानमा यस्तो हुन्छ, बाइनोमियलमा त एन फिक्स्ड हुन्छ, जस्तो यतिसम्म एन भन्ने त फिक्स हुन्छ हाम्रो, होइन? अनि यतापट्टिबाट म छिटो एन्सर आउँछ, थोरै क्यालकुलेसन गर्नुपर्छ भने यतापट्टिकोबाट गर्ने, अथवा वान माइनस घटाएर थोरै हुन्छ भने त वानबाट घटाएर गर्ने। तर यतापट्टि जस्तो अब मानौँ
एकचोटि देखाइदिन सर कसरी, त्यसमै कन्फ्युज हुन्छ क्या सर।
सपोज ल हेर्नुहोस् है, एन is equal to 10 छ हो बाइनोमियलमा।
हजुर sir.
Probability of x is greater than
sir यो लास्ट चाहिँ हल्ला आखा के माइक अन भएर।
प्रोबाबिलिटी निकाल्नु पर्यो हामीले हो।
हजुर सर।
भनेपछि अब एन छ यहाँ त के हुन्छ, बाइनोमियलमा चाहिँ एन फिक्स्ड हुन्छ के, 10 छ नि त हाम्रो पोजिसनमा हुँदैन, त्यही भएर हामीले वान माइनसै गर्नु पर्यो यतापट्टि चुच्चो जाँदाखेरि। अब यो एउटा यो कन्डिसन ल हेर्नुहोस् है, एउटा चाहिँ probability of x is greater than or equals to 7 नै छ, दुईवटा लेखेँ मैले होइन। अनि त्यसपछि एउटा यो लेखेँ, अर्को चाहिँ ल पहिला यो दुइटा गरौँ है। ल यो दुइटा मैले अर्को लेखेँ, यसैमा probability of x is less than or equals to 3, probability of x is less than or equals to 7। यति चारवटाको प्रोबाबिलिटी ल बाइनोमियल डिस्ट्रिब्युसनमा अब क्लियर हुन्छ होला। ल हेर्नुहोस् है, एन चाहिँ फिक्स छ। अब 0 1 2 3 4 dot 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 10, 0 1 2 3 4 dot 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 10, 0 1 2 3 4 dot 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 10, 0 1 2 3 4 dot dot 10 छ ल है। अब सुन्नुहोस्, सिम्पल, पहिला चाहिँ सबैमा फिगर ड्र गर्न जान्नु पर्यो। यहाँनिर 3 छ सबैको, यहाँनिर 3 छ, 3लाई गोलो लाउने। इक्वल छ कि छैन यहाँ?
छ सर।
बोल्नुहोस् त। छ।
छ।
इक्वल छ भने छोएर कता जाने?
यता जाने।
जता सानो चुच्चो छ त्यतै जाने। यता हेर्नुहोस् त 7, ल 7 यहाँनिर ल सपोज छ, गोलो लगाएँ मैले 7।
हजुर सर।
छोएर जाने कि छोडेर जाने?
छोएर जाने सर।
कता जाने?
पछाडि।
जता सानो, सरी सरी, यति भयो, जता सानो चुच्चो छ त्यतै जाने।
जता छ त्यतै।
3 छ, 3लाई छोएरै जानु पर्यो, कता जाने?
अगाडि।
जता छ त्यो हेरो त्यतै जाने।
त्यतै जाने। यहाँ 7 छ सपोज, यहाँ कता जाने?
जता देखाएको छ त्यतै जाने।
अब हेर्नुहोस् है, अब तपाईँलाई सजिलो कसरी हुन्छ भन्नेतिर जाने हो के। सुन्नुहोस् है, यो अब यदि हामीले यहाँ यो अनुसार गर्ने हो भने, सरासर गर्ने हो भने त हामीले क्यालकुलेसन त प्रोबाबिलिटी अफ यक्स बराबर 3 प्लस प्रोबाबिलिटी अफ यक्स बराबर 4 5 6 7 हुँदै 10सम्मको निकाल्नु पर्यो कि परेन?
धेरै टाइम लाग्छ।
पर्यो है हो। यो धेरै टाइम लाग्ने भयो भने हामीले त कतिपल्ट क्यालकुलेसन गर्नुपर्ने भयो भन्दा 3 4 5 3 4 5 6 7 8 9 10 8 पल्ट गर्नुपर्ने भयो। तर
हजुर।
यसैलाई टोटल भनेको कति हो? 1 हो। 1बाट बाँकी रहेको पोर्सन घटाइदिने हो भने आउँदैन?
आउँछ सर।
हो, त्यही भएर यसलाई चाहिँ हामीले यसरी घटाइयो के, यसरी छिटो आयो, त्यही भएर घटाइयो। तर यही केसलाई हेऱ्यो भने, यो केसलाई हेऱ्यो भने त 7बाट उतापट्टि भनेको त 7को प्रोबाबिलिटी अफ यक्स बराबर 7 plus probability of x बराबर 8 plus probability of x बराबर 9 प्लस प्रोबाबिलिटी अफ यक्स बराबर 10। कतिवटा निकाले भयो? 1 2 3 4वटा निकाले भयो।
हजुर सर।
तर घटाउनेतिर गयो भने त 1 2 3 4 5वटा बढी गर्नु पऱ्यो कि परेन?
पर्यो सर।
भनेपछि त्यही भएर यही गरे भयो। बुझ्नुभयो?
बुझेँ सर। अब
यसमा चाहिँ घटाए पनि मिल्छ, घटायो भने एउटा बढी गर्नु पर्यो, नघटाए पनि मिल्छ।
कन्फ्युज भयो भने जसरी थाहा छ बढी क्यालकुलेसन गरेर नि गरिदिँदा भयो होइन सर? कन्फ्युज भयो।
तर अब कहिले काहीँ यहाँ एनको बारे 20 भयो होला अरे, अनि हामी गर्नु त 13 पटक त्यो सम्भव हुन्छ?
हुँदैन सर त्यो चाहिँ।
हो, त्यही भएर आफूलाई कुन बाटो हिँड्दा सजिलो हुन्छ त्यो बाटो हिँड्नु पर्यो कि।
सर।
हजुर।
यही क्वेसनमा probability of x is greater than or equal to 5 भन्यो भने चाहिँ sir?
Probability of x is greater than or equals to 5 यस्तो?
हजुर सर।
यो त जुन गरे पनि भयो, 1बाट घटायो भने भयो, त्यति गर्नु भयो, किनभने यता पनि 5वटा उता पनि 5वटा।
सिधै 5वटा निकालिदिँदा भइहाल्यो।
होइन होइन, 0 हुन्छ, एउटा बढी हुन्छ होला, चेक गरौँ है। 5 यता 5 6 7 8 9 10 कतिवटा निकाल्नु पर्यो त? 5वटा निकाल्नु पर्यो होइन?
बराबर हो सर।
6वटा निकाल्नु पर्यो होइन?
हो।
तर यसैलाई 1 माइनस गऱ्यो भने कतिवटा गर्न सकियो?
तर यो 1 माइनस गर्दा हामीले त्यो गोलो लाएकोलाई नगर्ने, त्यसको अगाडिसम्म गर्ने हो।
यता हो, यतापट्टिकोलाई गर्ने होइन क्या, यसलाई 1 माइनस गरेपछि यसलाई चाहिँ गर्ने हो।
नाइट त्यो गोलो लाएकोलाई चाहिँ गर्न परेन नि।
यस्तो गर्नु, बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
यसरी गर्नु पर्यो। ल अब यो बुझ्नु छ, अब एमा गर्ने कि नगर्ने? 1 माइनस तपाईँहरू आफै भन्नुहोस्, एमा गर्ने कि नगर्ने?
नगर्ने सर।
गर्ने, नगर्ने।
नगर्ने हो। 0 1 2 3 एमा गर्ने कि नगर्ने?
यसमा
एमा गर्ने नगर्ने?
नगर्ने।
गर्ने।
गर्ने सर, यसमा पछाडिबाट घटाउनु त मिलेन नि सर।
पछाडिबाट यताको घटाउने कति? 7 भने 8 9 10, 1 माइनस 8 9 10 गर्ने। बुझ्नुहुन्छ? अरू केही क्वेसन छ? अरू अरू केही छ कन्फ्युजन?
छैन सर।
ल अब आइदिनु भयो, पढिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो युट्युबमा फेसबुकमा पालपाली भरत छ है, आइडी छ, यसलाई पनि फलो गरिदिइराख्नु भयो, राम्रो इन्फर्मेसनहरू आइरहेको छ है। टिकटक पनि छ कहिलेकाहीँ होइन। युट्युबमा चाहिँ यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिइराख्नुहोस् ल सबैजनाले, पालपाली भरत भन्ने छ। अनि रेकर्ड क्लास अबको सबै त्यसैमा आउँछ। अनि हरेक भिडियो हेरिसकेपछि एउटा लाइक एउटा कमेन्ट चाहिँ कम्पलसरी तपाईँले गर्नु पर्यो है।
प्रचारै प्रचार आउँदो रहेछ है सर।
ल ल आज यस्तै गरौँ, आज यति भयो। ल यो च्याप्टर सक्यो है, अब क्लियर हुनुहुन्छ नि यसमा के छ?
सरले एमबिएस अरू सेमेस्टरमा पनि पढाउनुहुन्छ र सर?
मैले एमपिए पढाउँछु एउटा, अरू धेरै जसो बिएससीको हो, अहिले चाहिँ त्यति क्लासहरू लिएको छैन, बिएससीहरूको छ एउटा, अनि एमपिएको र लिन्छु। अब पढाउन सबै सके, सबै एउटै मान्छेले पढाएर भयो त भएन नि त। अहिले चाहिँ त्यति क्लासहरू लिन्न। मेरो बिएससीमा चाहिँ धेरै क्लासहरू हुन्थ्यो, अब अहिले चाहिँ इक्जामले गर्दाखेरि मैले पनि लिएको छैन, उता पनि इक्जाम लगभग कोर्स सकिसकेको छ, धेरैलाई रेकर्डिङ नै दिन्छु, रेकर्ड पढ्छन्। बिएससीमा लगभग लगभग मैले 10वटा जति सब्जेक्टहरू पढाउँछु पढाउने सिजनमा चाहिँ। हिजो आज चाहिँ अलिक पढाउँदिनँ, अहिले चाहिँ अलिक बढी मास्टर्सतिर जाउँ कि भनेर अलि एमबिएको तपाईँ एमबिएसको तपाईँहरू हुनुभयो, अनि एमपिएको क्लासहरू हुन्छ मेरो स्पेसल्ली त्यही हो। धेरै जसो चाहिँ बिएससीकै कोर्सहरू म लिन्छु, अनि स्ट्याटिस्टिक्स यसरी एमबिएसको पनि लिन्छु। अहिले चाहिँ एमबिएसको अब अहिले मैले चाहिँ एक ठाउँ पढाएपछि त्यही मात्रै पढाउँछु, अन्त मैले एउटा सब्जेक्ट अन्त पढाउँदिनँ। अब सेकेन्डमा एमबिएस पढाएपछि यही मात्रै पढाउँछु क्या। ल आज यति नै गरौँ, अरू साथीहरू पनि लिएर आउनुहोस्। अनि के छ मैले सुधार्नु पर्ने केही गुनासोहरू छन् भने मलाई यसो इनबक्स गर्नुहोस् होइन।
अलि स्लो पढाउनु पर्छ भने पनि भन्नुहोस्। आज अलिक फास्ट भए पनि आज चाहिँ अब लास्ट क्लास सबै कुरा बुझाइसकेको भएर फास्ट भएको हो। बाँकी फेरि हाम्रो जसरी सुरुको दिनदेखि 13 दिनसम्म पढ्यो, अब अर्को च्याप्टर हामी त्यसरी नै सुरु गर्छौँ। अनि कलेजमा भएको साथीहरूलाई हाम्रो क्लासमा चाहिँ जोइन गराउनु पर्यो, त्यो चाहिँ तपाईँहरूको काम, पढाउनु काम हाम्रो है त। ल आज यति नै गरौँ है। केही छ अन्तिममा?